आदरणीय श्रोताबिन नमस्कार, म नवीन गौतम। सदा चाहिँ यस साता पनि म कार्यक्रम एभरेस्ट बुलेटिन लिएर उपस्थित भइसकेको छु। तपाईँहरू सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत समेत गर्न चाहन्छु। विशेष गरी अस्ट्रेलियाभित्रका नेपाली समुदायका गतिविधि साथसाथै अन्य जानकारीमूलक सामग्री प्रस्तुत हुने यस कार्यक्रम तपाईँले हरेक साताको सोमबार सिडनीको समयअनुसार साँझ 9 बजे एभरेस्ट टिभीका विभिन्न सोसल ह्यान्डलबाट हेर्न र सुन्न सक्नुहुनेछ। अस्ट्रेलियाको सिड्नीमा कोरोनाको कारण लागेको प्रतिबन्धलाई पछ्याउँदै घरैबाट काम गर्नुपर्ने सरकारको नियमलाई पालना गर्दै यो हप्ताको एपिसोड केही भिन्न रहेकोमा हामी क्षमा प्रार्थी छौँ। आउनुहोस् सुरु गरौँ साताभरिका समाचारहरूको सङ्गालो एभरेस्ट बुलेटिन एपिसोड 35 अबको क्रममा। कोरोना भाइरसबाट करिब सामान्य अवस्थामा फर्किसकेको अस्ट्रेलियाको सिड्नीमा फेरि अर्को लहरको सङ्क्रमण देखिन थालेको छ। पछिल्लो एक सातामा सिड्नीमा स्थानीय सङ्क्रमण दरमा वृद्धि देखिन थालेपछि राज्य सरकारले विभिन्न प्रतिबन्धहरू समेत लागू गरेको छ। गत शुक्रबार सरकारले सिडनी सिटी, रेन्डविक, वेभरली र उलारा लोकल गभर्नमेन्ट एरियालाई उच्च सङ्क्रमण घोषणा गर्दै आगामी शुक्रबारसम्मलाई यी क्षेत्रमा लकडाउन घोषणा गरेको थियो। तर शनिबार पुनः सङ्क्रमणको सङ्ख्यामा कमी नआएपछि सरकारले आगामी जुन 9 सम्मका लागि ग्रेटर सिडनीसहित ब्लू माउन्टेन्स, सेन्ट्रल कोस्ट र वोलङ्गनमा लकडाउन घोषणा गरेको छ। यी क्षेत्रमा आवश्यक सामग्री र सेवा, स्वास्थ्य उपचार, 10 जनासम्मको समूहमा बिहाम र घरबाट सम्भव नहुने काम र शिक्षाका लागि बाहेक कोही पनि घरबाट निस्कन मिल्ने छैन। यो सँगै न्युजिल्यान्डले पनि एनएसडब्ल्यूसँगको ट्राभल बबल स्थगित गरेको छ। कोरोना भाइरस अर्थात् कोभिड-19 को सङ्क्रमण बढेसँगै अस्ट्रेलियाले खोप अभियानलाई तीव्रता दिने तयारी गरेको छ। गत हप्ता अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले अब छिटै नै मुलुकका राज्यहरूमा ठूलो सङ्ख्यामा खोप पठाइने बताएका हुन्। अस्ट्रेलियामा राज्यहरूले यसअघि नै केन्द्र सरकारलाई खोप आपूर्ति बढाउन आग्रह गरेका थिए। राज्यहरूले अतिरिक्त खोपहरू पाउने र जुलाई महिनामा फाइजरबाट थप खोप आएसँगै यो सङ्ख्या अझै बढ्ने मोरिसनको भनाइ छ। यद्यपि उनले कुन राज्यले कति खोप पाउँछन् भन्ने खुलाएका छैनन्।
एनआरएनए अस्ट्रेलियाको सदस्यता आवेदन दिने मिति सकिएको छ। मे 8बाट सदस्यता खुल्ला गरेको एनआरएनएले यसअघि निर्धारण गरेको समय सीमामा उल्लेखनीय आवेदन नपरेपछि पुनः जुन 27 सम्मका लागि समय सीमा लम्ब्याउने घोषणा गरेको थियो। एनआरएनए अस्ट्रेलियाले करिब 1.5 महिनाको अवधिमा 16,000 भन्दा बढी सदस्यता आवेदन प्राप्त गरेको छ। यससँगै अन्तिम समयमा आएर गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाले सदस्यता वितरण गर्दा पेपल र गिफ्ट कार्ड मार्फत सदस्यता आवेदन शुल्क तिरी सदस्य बन्न सक्ने प्रावधान राखेपछि विरोध समेत भएको थियो। यसअघि अगस्त 28मा गर्ने भनिए तापनि एनआरएनए अस्ट्रेलियाको निर्वाचन भने आउँदो जुलाई 31 तारिकमा नै हुने बताइएको छ।
अस्ट्रेलिया सरकारले पछिल्लो क्रममा कोरोनाका कारण कामदार अभाव भएका केही पेसाहरूलाई प्रायोरिटी माइग्रेसन स्किल्ड अकुपेसन लिस्टमा समावेश गरेको छ। कोरोनाबाट आर्थिक रूपमा उक्सिन मद्दत हुने हेतुले सरकारले एकाउन्टेन्ट र सेफसहित 22 पेसाहरूलाई सूचीमा समावेश गरेको हो। यस सूचीमा रहेका दक्ष जनशक्तिहरूलाई भिसा आवेदनमा पहिलो प्राथमिकता दिइनेछ। अस्ट्रेलियामा रहेका नेपाली सङ्घ संस्थाहरूको साझा सङ्घ Federation of Nepalese Community Association of Australia फेन्काले 2 वर्ष कार्यकालका लागि नयाँ कार्य समिति पाएको छ। नयाँ कार्य समितिको अध्यक्षमा डाक्टर कृष्ण हमाल रहेका छन् भने महासचिवमा डाक्टर मधु पुडासैनी चयन भएका छन्। अस्ट्रेलियामा रहेका नेपाली आदिवासी जनजाति सङ्गठन थारू सोसाइटी सिडनीको अध्यक्षमा दीपनारायण चौधरी पुनः चयन भएका छन्। सिडनीको रगडेलमा भएको साधारण सभाबाट चौधरीको अध्यक्षतामा 23 सदस्यीय नयाँ कार्यसमिति चयन भएको हो, जसको उपाध्यक्षमा साइमान चौधरी, निमेश लेखी, महासचिवमा पृथ्वी चौधरी र कोषाध्यक्षमा रिङ्कु चौधरी चयन भएका छन्। न्यू साउथ वेल्स राज्यको दक्षिण भेगमा पर्ने 3 सभाहरू मित्तागोग, बोबराल, मोसभेल र यसको सेरोफेरोमा बसोबास गर्ने नेपालीहरूको संस्था साउदर्न हाइल्यान्ड नेप्लिज कम्युनिटीको साधारण सभा सम्पन्न भएको छ। साधारण सभाले सन्तोष बडालको अध्यक्षतामा नयाँ कार्य समिति गठन गरेको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास एनएसडब्ल्यू सिडनी अस्ट्रेलियाको पाँचौं अधिवेशन सिडनीको ग्रान्डभिलमा सम्पन्न भएको छ। अधिवेशनले 2021-23 कार्यकालका लागि ममता तिवारीको नेतृत्वमा नयाँ कार्य समितिको चयन पनि गरेको छ। अधिवेशनसँगै संस्थाले एक प्रेस विज्ञप्ति जारी गरी अधिवेशन र नेतृत्व छनौट प्रक्रियामा सहभागी सबैलाई धन्यवाद समेत ज्ञापन गरेको छ।
झापाली समाज अस्ट्रेलियाले झापाको चन्द्रगढीमा निर्माणाधीन सार्वजनिक शौचालय निर्माण सहयोगार्थ च्यारिटी डिनर नाइट आयोजना गर्ने भएको छ। कार्यक्रम आगामी जुलाई 17मा रकडेलको इन्द्रेणी फङ्सनमा तय भए तापनि पछिल्लो क्रममा सिडनीमा लागेको कोरोना प्रतिबन्धका कारण केही पर सर्न सक्ने बताइएको छ। एनआरएनए अस्ट्रेलिया अन्तर्गत रहेको स्टुडेन्ट एडभाइजरी काउन्सिलको आयोजनामा कर सम्बन्धी कार्यशाला गोष्ठी हुने भएको छ। आगामी जुलाई 10 दिउँसो 3 बजेबाट अनलाइनमा हुने गोष्ठीलाई चार्टर एकाउन्टेन्ट साथै अस्ट्रेलियाका लागि रजिस्टर्ड ट्याक्स एजेन्ट राजेश आचार्यले सहजीकरण गर्नेछन्। बेलायतमा भूतपूर्व गोर्खा सैनिक तुलबहादुर पुनको नाम अङ्कित रेल सञ्चालनमा आएको छ। गत वर्ष नै बेलायतको ग्रेट वेस्टर्न रेलवे सेवाले बेलायतको प्रतिष्ठित भिक्टोरिया क्रस भिसी पाएका भूतपूर्व गोर्खा सैनिक पुनको नाम अङ्कित एक रेल सञ्चालन गर्ने जनाएको थियो। लन्डनको प्याडिङटन रेलवे स्टेसनमा गत बुधबार बिहान एक समारोहबीच रेलवे सञ्चालक ग्रेट वेस्टर्न रेलवेले भिसी पुनको नाममा एक रेल सेवाको नामाकरण गरी सञ्चालन गरेको छ। आदरणीय श्रोताबिन, कार्यक्रम एभरेस्ट बुलेटिन आजलाई यति नै। हाम्रो कार्यक्रम कस्तो लाग्छ आफ्नो अमूल्य सल्लाह सुझाव दिन नभुल्नुहोला। यदि तपाईँसँग पनि अस्ट्रेलियामा रहेका नेपाली समुदाय सम्बन्धी कुनै पनि समाचारहरू छन् भने हामीलाई सम्झन सक्नुहुनेछ। फेरि अर्को साता भेट्ने बाचाका साथ म कार्यक्रम प्रस्तोता नवीन गौतम तपाईँहरूमाझ बिदा माग्न चाहन्छु। स्वस्थ, सुखी र सुरक्षित रहनुहोला। धन्यवाद।